ल हामीले सुन्तला रोप्नको लागि खाल्डा खनिराखेको छौँ। यसै गरी सबै यो बारीभरि खनिराखेको छौँ। यसरी खाल्डा चाहिँ त्यति ठुलो र गहिरो पनि छैन, 2 बाई 2, 2 बाई 2 फिटको मात्रै छ। भनेपछि हाम्रो मल पनि बिचबिचमा हाम्रो भाइहरूले यहाँ दुलो खनिराख्नु भएको छ। यहाँ यसरी यसपालि यहाँ भल पछि गएर यस्तो भइरहेछ। खोल्सा पर्ने के पर्नै छ, तर यो बाटै बाटो, बाटोको ढल चाहिँ पुरिएर बाटै बाटो यसरी यता भल आएछ। त्यहाँदेखि यता बारीतिर छेकिएर पसेछ। यो यता बाटोतिर जानुपर्ने। यहाँ माथि मासतिर जाने बाटो छ, त्यहाँ ठुलो ढुङ्गा बिछाएको छ। त्यो ढुङ्गाले चाहिँ यता तलतिर थुनेर बारीतिर चाहिँ भल पछि गएर एकदम ठुलो बिजाइ गरेको छ।
विवेक, अर्को बोतल लिएर त सर जाऊ त।
खाजा चटपटेको।
दाजुले खाँदैन।
के भन्छस् हौ?
होइन, ठिक छ, पिकनिक हो नि त यहाँ।
भाइरल भयो भने के भन्नु?
भाइहरूको चाहिँ ठुलो उयसमा छ बोटुका।
तपाईँको
खाजा खाने।
जाने यहाँ हान्दा फ्राई राइस कस्तो राम्रो छ।
चाइनिज खान कि?
ए।
फ्राई राइस मेरो।
चाइनिज खान कि?
लु फाइनल्ली रोपिसकेको सुन्तलाको बिरूवा, तर घामले काक्रा कुक्रुक्क बनाएछ। अहिले बल्ल अलिअलि झरी परेर कुनै कुनै चाहिँ हरियो फर्केछ। यो टारगरामा पुरै यसरी रोपेको छौँ। 15 बाई 15को डिस्टेन्स राखेर रोपेको, तर घामले यस्तो हिजो रोपेको घामले डढेर डढेर बिचरा गाह्रो पर्यो, पात सबै मरिगएछ। तर जरा चाहिँ मरेको छैन भने जे होस् पलाउँछ होला। यस्तो भएछ, बिजोग भयो। हामी अहिले हेर्न आएको झरी अलिअलि परेर कस्तो भयो भनेर हेर्नु झरेको। यस्तो भएछ टार गरामा। बारभरि बालुवा थियो, यो बालुवालाई मासतिर डोजरलाई वरि निकालेका छौँ। अनि यता मासतिर पनि हामीले यो घुरेन बारी सबैतिरै रोपेका छौँ। बालुवै बालुवा यहाँ बारीभित्र बालुवा हुलाएर बाढीले, यसको नाम कन्ठे, हामीलाई पछ्याइराखेको छ। ल यो छेउतिर अलिअलि जाग्ला जाग्ला जस्तो छ, यिनीहरू पनि मर्नु आँटे जस्तो छ, तर जाग्छ होला।
आधी चाहिँ झर्दो रहेछ। जम्मा कति बोट पो थियो?
यो टार बारीमा जम्मा 42 बोट,
42 बोटमा ल 22 बोट चाहिँ बाँच्छ कन्फर्म।
42 बोट रोपेको छौँ यो टार बारीमा मात्रै। अनि फेरि मासतिर चाहिँ घुरेनबारीतिर पनि रोपेको छौँ, करिब 65-70 बोट, 70 बोट होला माथि रोपेको छौँ। मकैबारीमा पनि आज रोपेको, आज चाहिँ अलिअलि झरी परेर हरियै छ, बिरुवा जे होस् यहाँ पनि यसरी रोपेका छौँ मकैबारीभित्र। यो झरी परेर यता चाहिँ राम्रै भइरहेछ। यता वरिपरि सबै रोपेको छौँ, राम्रै हरियो छ बिरुवा। यसरी यता तलतिर पनि रोपेको छौँ। यो चाहिँ फेरि धनकुटादेखि ल्याएको, अस्ति आउँदाखेरि धनकुटा पाखरी बास छेउको बिरुवा, सानो सानो तरै फल पनि लागिरहेछ पाखरी बाँसको बिरुवा। अनि हामीले यतापट्टि रोपेका छौँ। यहाँ पनि यस्तो जाक्ला जाक्ला जस्तै छ। यहाँ तलैदेखि रोपेको छौँ। यो तरिकाले यता माथिसम्मै हामीले वरिपरि रोपेको छौँ। सुन्तला यो चाहिँ बिरुवा फेरि यहाँ भोजपुर केराबारीको सुन्तलाको बिरुवा। यसरी सुन्तलाको बिरुवा रोपेको छौँ भने फेरि यतापट्टि चाहिँ यो तलतिर आँप रोपेको छौँ। यहाँ यता पनि आँप, यता आँप, अनि अलिक तल चाहिँ यतापट्टि चाहिँ लिची पनि रोपेको छौँ। यतातिर यसरी। यहाँ तल अघि देखाएँ मैले, यहाँ तल यो टारबारीमा चाहिँ विभिन्न तीन खाले जात रोपेको छौँ। अलिक अगाडि हुन्छ अरे यो चाहिँ। अनि उन्सु भन्ने जातको रहेछ। उन्सुमा पनि फेरि अलग अलग भेराइटीहरू छ। उन्सु 15 बोट रोपेको छु। अनि यसमा अमेरिकन खोइ के भन्ने पनि दुई खालको हुँदो रहेछ, पाइनएप्पल र खोइ के अर्को के हो, त्यो पनि 15 बोट रोपेको छु। अनि थोरै नपुगेकोमा चाहिँ यहाँकै लोकल सुन्तलाको बिरुवा, त्यही पनि कलमी। सुन्तलाको बिरुवा चाहिँ सबै कलमी नै हो। सुनकागती पनि 6 बोट रोपेको छु। अनि लिची पनि 6 बोट, अनि यता आँप 3 बोट रोपेको छु। यसपालिको हाम्रो प्रगति पहाड आएर यति भइरहेको छ।